हेलो साथीहरू, अहिले पछिल्लो समय चाहिँ अहिले अचारको बारेमा चाहिँ हैन, बुडाको अचारको बारेमा चाहिँ धेरै विवाद आइसकेपछि अहिले उहाँहरूले यो दोस्रो भिडियो हाल्नु भएको छ। यो हेर्नु जस्ताको जस्तै पहिला क्लिप, त्यसदेखि पछाडि म कुरा गर्नेछु।
अनि कतिजना साथीहरूले सोध्नुहुन्छ क्या साथीहरू, के अरे चिकन र बफ अनि पर्क छुइछाइ हुँदैन भन्नुहुन्छ। हाम्रो एक लटमा चाहिँ 250 किलो 200 किलो बनिन्छ। अनि जतिसुकै क्वान्टिटी बने पनि बनाउने मान्छे भनेको मरमसला भनेको अनुप मात्रै एक्लै हुनुहुन्छ। त्यही भएर एक्लो शरीरले चाहिँ बनाउन सक्दैन साथीहरू। हाम्रो 2 दिन 1 दिन ग्याप गरेर हुन्छ है।
लाइट उताको छैन बाहिर आउन दिँदैछ।
हजुरहरू एकदम निर्धुक्क, यो किनभने खानेकुरामा हाम्रो लापरवाही चाहिँ हुँदैन साथीहरू। हाम्रो सबै कुराहरू चाहिँ मैले बनाएको ओरेको भ्लगहरू चाहिँ म साथीहरू हाम्रो नयाँ फ्याक्ट्री जुन बनिँदैछ नि त्यसमा चाहिँ म ल्याउने छु। अहिले चाहिँ हाम्रो अब अहिले नानी सानो गरेर नानी सानो भएर चाहिँ अहिले हामीले भनेको बेलामा भ्लग ल्याउनु पाएको छैन, कामको एकदमै टेन्सन छ साथीहरू।
हेलो साथीहरू नमस्कार, सम्पूर्ण मेरा युट्युब च्यानलमा जोडिनु भएका युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन नमस्ते हैन। आज चाहिँ म फेरि आइसकेको छु तपाईहरुलाई स्वागत गर्दै मेरो कटुवाल शिशिर भ्लगमा। अहिले चाहिँ जुन चाहिँ अचार, बुडाको अचारको चर्चा अहिले चारैतिर छ हैन, बजारतिर अहिले कुना कुनामा, चोक चोकमा, विदेशमा, विदेश लगायत नेपालमा हैन, सबैतिर अचारको अहिले एकदमै चर्चा छ। र यो अचार चाहिँ जुन अहिले बनाइराख्नु भएको छ उहाँहरूले हैन, तपाईँहरूले हेर्नुभयो उहाँहरूले कसरी बनाउनु हुँदो रहेछ हैन, कसरी चाहिँ उहाँहरूले प्याकिङ गर्नु हुँदो रहेछ, कसरी चाहिँ उहाँले कुन कुन देशमा पठाउनु हुँदो रहेछ र सेपरेटली कसरी उहाँहरूले चाहिँ अलग अलग हैन, बफको अलगै, अब चिकनको अलगै, पोर्कको अलगै भनेर भन्नुभएको छ। यो एकदमै सही कुरा पनि हो, किनभने कतिपयलाई चाहिँ अब कतिले पोर्क खानु हुँदैन, कसैले बफ खानु हुँदैन, कसैले चिकन खानु हुँदैन। त्यसमा लाटलुट भयो भने चाहिँ अब साथीभाइहरूलाई जो जो चाहिँ अचार प्रेमी हुनुहुन्छ, अचार लभर हुनुहुन्छ हैन, उहाँहरूको लागि अलिक अप्ठ्यारो पर्न सक्छ हैन। त्यो कारणले उहाँले चाहिँ अहिले क्लियरफाई गरिदिनु भएको छ कि अचार हामी यसरी बनाउँदैछौँ, यस्तो यस्तो तरिका हो, यो तरिकाले हामी बनाइराखेका छौँ र तपाईँहरूलाई पनि चाहियो भने हामीले यहाँ मात्रै होइन देश विदेश सारा संसार हामीले लगिराखेका छौँ, अर्डर अनुसार पनि हामीले लगिराखेका छौँ। अर्डर यदि चाहिएमा तपाईँहरूलाई हामीले एकदमै डेलिभरी चार्ज त अब लाग्छ नै, डेलिभरी चार्ज लागे तापनि अब तपाईँहरूलाई हामीले सहुलियतमा चाहिँ हामी पठाउनेछौँ भन्दै उहाँले भन्नुभएको छ, जो माया गुरुङले। साथीहरू यसरी नै हैन एउटा सानो व्यापार गर्नको लागि, सानो बिजनेस हैन, हामीले ठुलो ठुलो लगानी लगाएर गरिराख्नु परेन क्या। हेर्नुहोस् उहाँहरूले हेर्नु त कति मजाले गर्नुभएको छ आफ्नो एउटा सानो व्यवसाय। अहिले यति धेरै सानो व्यवसाय गर्दा गर्दै पनि उहाँ यति धेरै चर्चामा अहिले आउनुभएको छ कि जो माया गुरुङ लगायत उहाँ हाम्रो राजकुमार सर उहाँ दुईजना हैन फ्यामिलीले चाहिँ यति सानो व्यापारमा चाहिँ यति धेरै ठुलो आम्दानी गरिराख्नु भएको छ अहिले। हेर्नुहोस् उहाँहरूले नेपालमा मात्रै होइन, नेपाल लगायत नेपालका जुनसुकै ठाउँमा पनि धेरै जिल्ला जिल्लामा कुना कुनामा उहाँहरूले अर्डर अनुसार हैन अचार पठाइराख्नु भएको छ। र विदेशमा पनि जो विदेशमा जो जसलाई चाहिँ खाँचो छ, जो जसलाई इन्ट्रेस्ट छ हैन, उहाँहरूको लागि पनि उहाँहरूले अचार पठाइराख्नु भएको छ, जो चाहिँ बुडाको अचार अहिले ब्रान्ड उहाँहरूले बुडाको अचार भनेर नाम राख्नु भएको छ। र एकदमै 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 एकदम उहाँहरूको लागि एकदमै सपोर्ट हैन, सपोर्ट गर्नु होला सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सबै साथीभाइहरूले सपोर्ट गरिदिनु होला, जो चाहिँ उहाँहरूले यति धेरै मेहनत गरेर चाहिँ आफ्नो पसिना बगाएर हैन गरिराख्नु भएको छ। र कोही कसैले पनि चोरेर डकैती गरेर खानु हुँदैन दाजुभाइ दिदीबहिनीहरू, किनभने आफ्नो मेहनतको फल आफ्नो मेहनत गरेर त जसले पनि खान पायो नि त, जोसुकैले खान पाइयो नि त हैन। किनभने कसैको चोरेर ठगेर पो खान हुँदैन त, आफ्नो परिश्रम गरेर त जसले पनि खान भयो नि त। त्यस्तै गरेर उहाँले अहिले उहाँहरू जो चाहिँ हुनुहुन्छ आफ्नो परिवार माया गुरुङ र उहाँ राजकुमार सर उहाँ दुईजनाले चाहिँ यति धेरै यति मेहनत गरेर उहाँले यति धेरै चाहिँ अहिले जुन दर्शक दाजुभाइ दिदीबहिनीहरूको मन जित्नु भएको छ हैन, उहाँको अचारले हन्ड्रेडमा एक दुईजनालाई मन नपर्ला त्यो अलग्गै कुरा हो, तर अहिले उहाँहरूको ब्रान्ड एकदमै फर्स्ट आएको छ बुडाको अचार भनेर। र यो पनि म पनि एक दिन मगाएर खाने विचार गरेको छु। र सबै दाजुभाइ दिदीबहिनीले साथ सपोर्ट गरिदिनु होला जे होस् उहाँहरूलाई। र दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूलाई पनि यदि इच्छा लाग्छ भने हैन, यदि इच्छा लागेमा जो जोलाई मन लाग्छ यदि अर्डर गरेर अचार मगाउन सक्नुहुन्छ हैन, अचार खान सक्नुहुन्छ, टेस्ट गर्न सक्नुहुन्छ, कस्तो रहेछ एकचोटि चेक गरौँ न त भनेर ट्राई गर्न सक्नुहुन्छ। र दाजुभाइ दिदीबहिनीहरू तपाईँलाई यो मेरो भ्लग कटुवाल शिशिर भ्लग कस्तो लाग्छ यदि कृपया मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भ्लगबाट बिदा हुन्छु। यो छोटो भ्लग उहाँहरूलाई सपोर्ट गरौँ, साथ दिउँ, राम्रोलाई राम्रो बनाउँ। जय होस् सबैजनाको भन्दै भ्लगबाट बिदा भएँ।